एपिसोड 1 पछि मेरा दिनहरू बदलिन थाले। पहिले फोन मेरा लागि साधारण चिज थियो भने, तर अब फोनको एउटा नोटिफिकेसनले पनि मुटुको धड्कन बढाउँथ्यो, किनकि प्राय त्यो म्यासेज उसकै हुन्थ्यो। बिहान आँखा खुल्ने बित्तिकै फोन चेक गर्थेँ र जब स्क्रिनमा उसको नाम देख्थेँ, अनायासै मुस्कान आउँथ्यो। उसले लेख्थे, "गुड मर्निङ।" म्यासेज सानो थियो, तर मेरा लागि त्यो दिनको सबैभन्दा सुन्दर सुरुवात थियो। हामी बिस्तारै साथीभन्दा धेरै नजिक हुन थाल्यौँ। हामी एकअर्कालाई सानो सानो कुरा पनि सुनाउन थाल्यौँ। आज के खायौ, कहाँ गयौ, किन मुड अफ छ, यस्तै यस्तै सबै। पहिले यी कुरा सामान्य लाग्थे भने, तर बिस्तारै मैले महसुस गरेँ कि उनी मेरो सेफ प्लेस बनिरहेकी थिइन्। जब दिन नराम्रो हुन्थ्यो, उसँग कुरा गरेपछि मन हल्का हुन्थ्यो। जब मन खुसी हुन्थ्यो, पहिलो सेयर गर्न मन लाग्ने व्यक्ति पनि उनी नै थिइन्। एक दिन उसले अचानक सोधिन्, "म एक दिन हराएँ भने मिस गर्छौ?" उसले एक दिन म्यासेज गरेर सोधिन् कि म एक दिन हराएँ भने मलाई मिस गर्छौ? म केही बेर चुप भइरहेँ, किनकि त्यो प्रश्न सिम्पल थिएन। मैले हाँसे जस्तो गरेर लेखेँ, "सायद।" उसले तुरुन्तै रिप्लाई गरिन्, "सायद?" त्यो देखेर मेरो औँला किबोर्डमाथि रोकियो। मनभित्र एउटा युद्ध चलिरहेको थियो, सत्य भनौँ वा फेरि मजाकमै टारिदिउँ। धेरै बेरपछि मैले लेखेँ, "मिस मात्र होइन, साँच्चै खाली लाग्छ।" म्यासेज सेन्ड गरेपछि मुटु एकदम तेज धड्किन थाल्यो। उसले रिप्लाई गर्न केही मिनेट लगाइन्, तर ती केही मिनेट मलाई घन्टौँ जस्तो लागे। अन्तत उसले रिप्लाई गरिन्, "तिमी नभए मलाई पनि खाली लाग्छ।" त्यो एउटा लाइनले मेरो संसार रोकिदियो। त्यो दिनपछि हाम्रो सम्बन्धमा केही सबटाइटल परिवर्तन भयो। पहिले फ्रेन्डसिप थियो, अब इमोसन बढ्दै थियो। उसले मलाई बढी केयर गर्न थाले। टाइममा खाना खायौ, धेरै रातसम्म नबस है, टेक केयर, ओके। यी साना शब्दहरू अरूलाई सामान्य लाग्न सक्छ, तर मायामा परेका मान्छेलाई यी शब्दहरू संसार लाग्ने रहेछन्। र म बिस्तारै उसमा हराइरहेको थिएँ। एक रात हामी धेरै बेर कलमा थियौँ। लामो साइलेन्स थियो, तर त्यो साइलेन्स अक्वर्ड थिएन, शान्त थियो, सुन्दर थियो। अचानक उसले बिस्तारै भनिन्, "तिमीसँग हुँदा सब ठिक जस्तो लाग्छ।" त्यो सुनेर मेरो सास अड्कियो। मैले केही बोलिनँ। ऊ फेरि बोलिन्, "मलाई थाहा छैन यो के हो, तर तिमी स्पेसल छौ।" त्यो रात म सुत्नै सकिनँ, किनकि म बुझिसकेको थिएँ, यो फ्रेन्डसिप मात्र रहेन, यो केही गहिरो बन्दै थियो। र एक दिन धेरै हिम्मत गरेर मैले अन्तत सोधेँ, "के म तिम्रो लागि साथीभन्दा बढी हुँ?" उसले तुरुन्त रिप्लाई गरिन्। मुटुले यति जोड धड्किरहेको थियो कि यस्तो आवाज बाहिरै सुनिन्छ, जस्तो आवाज बाहिरै सुनिन्छ। केही सेकेन्डपछि उसको म्यासेज आयो, "यदि होइनौ भने म किन तिम्रो यति धेरै केयर गर्छु?" त्यो लाइन पढेर मेरो आँखामा आँसु आयो, खुसीको आँसु, किनकि त्यो दिन मैले केवल कन्फेसन पाइनँ, मैले आफ्नो प्रेम पाएँ। मलाई लाग्यो, अब केहीले पनि हामीलाई छुट्याउन सक्दैन। तर जीवन सधैँ प्रेम कथा जस्तो सरल कहाँ हुन्छ र? तर जीवन सधैँ प्रेम कथा जस्तो सरल कहाँ हुन्छ र? मलाई कहाँ थाहा थियो र हामी भर्खर प्रेममा पाएका थियौँ, हामी भर्खर प्रेममा परेका थियौँ, तर भाग्यले पहिले नै हामीलाई टाढा बनाउने तयारी गरिरहेको थियो। बाँकी स्टोरीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला है त। Thank you.